नमस्कार सबैजनालाई। आमा बुवा योभन्दा अगाडि जापान आउनुभएको थियो घुम्नको लागि। उहाँहरूले देखेका भोगेका कुराहरू आमाले गीतको माध्यमबाट प्रस्तुत गर्नुभएको रहेछ। मलाई अहिले पठाउनु भएको थियो। त्यो गीत म तपाईँहरूलाई पनि देखाउन मन लाग्यो। आमालाई थाहा छैन कि यसरी मैले फेसबुकमा पोस्ट गरिदिएको छु भनेर। कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रियाहरू दिनुहोला। उहाँको आफ्नै रचना हो र आफूले नै गाउनुभएको गीत हो। कस्तो लाग्छ पहिला म तपाईँहरूलाई गीत देखाउँछु, त्यो गीत सुन्नुहोला र तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला।
ए एउटा गीत गाउँछु मैले तिजको लयमा, माफ दिनु होला मलाई गल्ती भएमा। एउटा दुईटा गीत गाउँछु जापानमा देखेको, त्यही देखेर आज मैले गीत लेखेको। पूर्व पश्चिम उत्तर दक्षिण समुद्रले घेरेको, ठुला ठुला बीचमा घर हामीले हेरेको। कसो गरी बना होला समुद्रका माझमा, अझै राम्रो देखिनी झम्के साँझैमा। रातैभरि हिँडे पनि छैन केहीको डर पनि, चिल्ला बाटा हल्का हल्का रहेछन् घर पनि। बसेको त रहेछ देश अनुशासित भएर, हामीले पनि सिक्नु पर्ने त्यहाँ गएर। जताततै लिफ्टै लिफ्ट, जताततै ट्रेनहरू चलेका, सुनिँदैन जापानी हिँड्दा बोलेका। सुस्त बोल्ने अनुशासित जापानको चलन, हामी जाँदा हुँदो रहेछ चर्को बोलन। 80 सालमा हामी पनि जापानमा गएर 2 महिनामा घर आइयो भाइरल भएर। हेलिकप्टर बुक गरेर जापान जति देखाए, राम्रा राम्रा कमेन्टमा नाम लेखाए। लालीगुराँस.कमलाई नि धन्यवाद दिएर, समाचारैमा भनिदिनु भो हामीलाई लिएर। बाबु पनि बस्दा रहेछन् समाजसेवा गरेर, हार गुहार गर्दा रहेछन् मनै परेर। लक्ष्मण सर भनी सबले फोन गरनी, त्यही हो नि त बाउआमालाई मन परनी। साह्रै राम्रो लाग्यो मलाई जापानको देशमा, अलिकति प्रब्लम छ भाषा भेषमा। बस्न खान रमाउन जादी विधि सुख छ, पढ्न जाने विद्यार्थीलाई साह्रै दुःख छ। कति बेला पढ्न जाने कति बेला कमाउने, फुर्सद छैन कठै बरा कहिले रमाउने। एकछिन दुःख काटेपछि पछि सुख आउला नि, नेपालबाट बाबा आमा लान पाउला नि। नेपाली दाजुभाइले रेस्टुरेन्ट खोलेका, हामी जाँदा कति राम्रो मिठो बोलेका। नेपाली दाजुभाइलाई कति माया लागेको, बिर्सै छैन बाबु मैले त्यहाँ खाएको। बाध्यताले बस्नै पर्यो त्यहीँको माया लाएर, रोजगार छैन के गर्ने हो नेपाल आएर। आज मैले गीत गाएँ जापानको नाममा, यो गीतको अन्तिम भयो शुभकामना। यो गीतको अन्तिम भयो शुभकामना।